महाधिवेशन त चुनाव अघि कि पछाडि र विशेष हो कि नियमित यो टुङ्गियो, तर जो समय छ काङ्ग्रेसमा त 8वटा तह छ हेर्नुहोस्, वडा टोलदेखि लिएर विदेशसम्मको उयो छ तह, यी सबैको चाहिँ खास गरी सक्नुपर्ने चाहिँ पुसको 16देखि 25सम्म भने 10 दिन छ। त्यो 10 दिनमा यो सम्भव गर्न ल्याइएको छ कि अल्मल्याउन र विशेष महाधिवेशन पक्षधरलाई निस्तेज पार्न र डिसमिस पार्न यो आयो?
अब विशेष महाधिवेशन पक्षधरहरू मान्दैनन्, पार्टी नै फुट्छ भन्ने डर पनि उनीहरूलाई भयो। पहिले त उनीहरूलाई पेलेर लानु खोजे, 1.5 महिना त्यही कसरतमा गयो, 1.5 महिना अगाडि नै गर्नुपर्थ्यो नि त यो कुरो।
45 दिन त बेकार गरेको छ।
अहिले 8 दिनभित्रमा चाहिँ नि एक ठाउँ तहको चाहिँ यति 10 दिनभित्रमा कसरी सक्ने भन्ने बुद्धि त उहाँहरूलाई चाहिँ त्यो 1.5 महिना अगाडि आउनु पर्थ्यो होइन।
हो
त्यस कारणले त्यति बेला चाहिँ चुनावभन्दा अगाडि गर्नै हुन्न भनेर बसिरहनु भयो। अहिले चुनावभन्दा अगाडि नै गर्नुपर्छ, नत्र पार्टी फुट्छ। जनताको समयको पश्चात पनि यही हो, जनताको माग पनि त्यही हो, पार्टी कार्यकर्ताको बहुमतको 54% त लेखेर दिएका छन्। ती भोलि ती लेखेर दिनेहरूले त गगनलाई नै भोट हाल्ने होला नि। अहिले यसो हेर्दाखेरि परिवर्तनको पक्षमा छन् भनेपछि त्यो 1.5 महिना अगाडि गर्नुपर्थ्यो, त्यसको दोष उहाँहरूलाई जान्छ।
हजुर।
तर अलिकति हतारो चाहिँ हुन्छ हेर्नुहोस्।